समय भएर कारण के छैन भिडियो खिचिरहेको रहेछ। यसो भाइलाई भेटिसकेको छु। अब म चाहिँ निस्किनु पर्ने हुन्छ है त, यता खुसी लाग्यो है, निस्किन्छु ल है त। केही भनिदिन्छु च्यानललाई?
सब्सक्राइब गरिदिनु, सपोर्ट गर्नु अनि सेयर गरिदिनु भिडियोहरू।
अहिले कहाँ यता ग्राउन्डमा जानु लाग्यो? सबैजनालाई नमस्कार। आजको नयाँ भिडियोको साथमा म उपस्थित भएको छु नुवाकोटे रुबेन। ल है त साथीहरू, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। भन्नुहोस् त, अहिले चाहिँ नयाँ भिडियो अब अलिकति राम्रोसँग ल्याउन सकिरहेको छैन होइन, अब अलिकति त्यस्तै त्यस्तै कन्डिसन भइरहेको छ। अब केही छैन, बिस्तारै ल्याउने कोसिस गर्नेछु। अनि के कस्तो छ तपाईँहरूको हालखबर सुन्नु होला। मेरो एकदमै बबाल बिन्दास झक्कास छ। अहिले चाहिँ म यो समयमा छु सिन्धुली जिल्लाको सेल्फी डाँडामा छु। सेल्फी डाँडामा चाहिँ यहाँ आएर सुतेको छु। हिजो राति चाहिँ लगभग म 11:30 बजीतिर काठमाडौँदेखिबाट हिँडेको थिएँ। अनि दिउँसोतिर यताउता त्यत्तिकै बिजी भइयो, अनि त्यसले गर्दाखेरि खासै भिडियो स्टार्ट गरेको थिएन। अब चाहिँ मेरो यहाँदेखिबाट नयाँ भिडियो सुरुवात भइसकेको छ। तपाईँहरू पनि भिडियोमा स्किप नगरिकन हेर्नुहोला। आजको हाम्रो यात्रा हुन लागिरहेको छ धनकुटा हिले सिधुवासम्म जानेछु। ल है त, अहिले चाहिँ हिजो रातिमा आएर यहाँनिर सिन्धुलीको सेल्फी डाँडामा सुतेर अब चाहिँ म यहाँबाट उठेर जान लागिरहेको छु। तपाईँहरू भिडियोमा रहिरहनु होला। आजको हाम्रो नयाँ भिडियो मस्त हुनेवाला छ। टक्क लाएर धरान धनकुटा धरान हुँदै त्यहाँबाट भेटटाड हुँदै त्यहाँबाट म माथि गएर सिधुवासम्म जानेछु। ल है त हजुरहरू, तपाईँहरूले आजको भिडियोलाई मिस नगर्नुहोला। एकदमै बवाल मजा आउनेवाला छ, किनकि म चाहिँ धेरै समयपछि उता चाहिँ म गएको छैन होइन, नगएको कारणले गर्दाखेरि उता नगएको भिडियोमा अनि अहिलेसम्म भिडियोमा ल्याएको पनि छैन। त्यसले गर्दाखेरि बवाल मजा आउनेवाला छ। तपाईँहरू पनि भिडियोमा रहनुहोला है त हजुरहरू। यो समयमा देख्न सक्नुहुन्छ हाम्रो गाडी चाहिँ यतातिर टक्क लाएर लगाएर राखिएको छ। यहाँनिर सुतिएर यहाँनिर चाहिँ अहिले यो नयाँ शालिग बन्दै रहेछ। यो सायद पहिला यो युद्धको बेलाको पृथ्वीनारायण शाहको बेलाको यहाँनिर केही त्यस्तो देखिरहेछ। लगभग त्यहाँ बन्दुक अनि यता त्यस्तो बन्दैछ होइन, यो चाहिँ पुरा बनिसकेको छैन, यहाँनिर अलिकति भइरहेछ होइन, देख्न सकिन्छ। यो चाहिँ टक्क लाएर सिन्धुली जिल्लाको सेल्फी डाँडा भनिन्छ यसलाई। यतापट्टि छेउतिर पनि टक्क लाएर तपाईँहरूलाई नजरा देखाउन लगिहालौँ। यो चाहिँ प्रवेश गरिहालौँ होइन, यो समय चाहिँ मिलिहाल्दैन। टक्क लाएर आजको समयमा हाम्रो घडीमा 7 बजेको छ, देख्न सक्नुहुन्छ यतातिरबाट देख्ने दृश्यहरू यस्तो बवाल मजेदार छ होइन। सेल्फी डाँडा भनिन्छ यसलाई, एकदमै मजा आयो। यो समय हेर्नु त यस्तो दामी खालको सिनहरू छ। अनि अहिले चाहिँ अब राम्रोसँग अलिकति घाम लागिसकेको छैन नि त, त्यसले गर्दाखेरि अलि राम्रोसँग देख्न सकिरहेको छैन होला सायद। ल है त हजुरहरू, अब आजको दिन यस्तो मजेदार दिन हुनेवाला छ कि बबाल मजा आउनेवाला छ। ल है त तपाईँहरू भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनकि म चाहिँ धनकुटा पहिलोचोटि जान लागिरहेको छु ब्लगको साथमा। धेरै समयपछि जान लागेको म चाहिँ पहिला पहिला चाहिँ गइरहेको हुन्थ्यो, तर मैले भिडियो बनाइरहेको थिएन। तर आज चाहिँ भिडियोको साथमा जान लागिरहेको छु। तपाईँहरू भने भिडियोमा रहनुहोला, एकदम मजा आउनेवाला छ है त। यताबाट हाम्रो गाडीहरू आउँदै हुनुहुन्छ, हामी अब म चाहिँ अगाडि जाँदैछु सबभन्दा। टक्क लाएर हाम्रो आजको समय 7 बजे छुट्न पाएको कारणले गर्दाखेरि यहाँबाट 7 बजे उठेर हिँड्यो नि त होइन। अब त्यसले गर्दाखेरि बबाल मजा आयो। एकदम जिउ ज्यान शरीरमा तागत नभएको जस्तो फिल भइरहेको छ, किनभने पुरै यो रातिको अनिदोले गर्दाखेरि अलिकति शरीरमा थोरै एनर्जी कम लस भएको जस्तो फिल भइरहेछ। ल ठिकै छ, अब चाहिँ जानै पर्ने हुन्छ। टक्क लाएर रातारात आएको हिजो चाहिँ है त।
म चाहिँ अहिले तल आइपुग्नु लागिसकेको छु है त साथीहरू, लगभग लगभग तल पुग्नु लागेँ। हाम्रो माथिबाट चाहिँ केही सुटहरू बवाल भए जस्तो लाग्छ। सिन्धुली माडी 12 किलोमिटर छ अब तल पुग्नको लागि। पछाडि हाम्रो लेलनको गुरु पनि आउँदै हुनुहुन्छ मसँगै। मैले उठाएर चाहिँ उहाँलाई पनि ल्याएँ है, किनकि निन्द्राको तालमा फेरि सुतेको सुते भइयो भने त तलतिर पनि झ्याउ हुन्छ अलिकति। अहिले त ठिकै छ नि त, धेरै बेला पनि अबेला भइसकेको छैन। यो चाहिँ अब हाम्रो अन्तिम चेकपोस्ट छ नि त, त्यसले गर्दाखेरि अन्तिम चेकपोस्ट हो, त्यसले गर्दा केही फरक नपर्ला सकभर। अब अनिदोले गर्दाखेरि एकदमै सक्दै सकिएन, अनि त्यहाँनिर अब रिक्वेस्ट गरेर जानुपर्ने हुन्छ र। ल है त हजुर, टक्क लाएर यस्तै नै छ। यहाँ चाहिँ हाम्रो एकदमै अस्ति नै मसँग हिँड्नु भएको थियो विष्णु गुरु है, मलाई एकदमै सम्झिन चाहन्छु। हाम्रो विष्णु ब्रदरको घर छ यता चाहिँ पारिपट्टि, ठ्याक्क लाएर। जस अब उहाँलाई फोन गर्नको लागि मसँग पुरै आज चाहिँ जिरो ब्यालेन्स जिरो। ओ दोलखाली ब्रान्ड है त। ल फाइनल्ली भेट भयो, दोलखाली ब्रान्डसँग भेट भयो है त। के छ त?
ठिक छ।
अस्ति नै उता जाँदाखेरि त म त उतातिर होला भनेर सम्झिरहेको थिएँ लास्टमा। ल भ्लगको साथमा है त। ल फाइनल्ली भेट भयो दोलखाली ब्रान्ड। मैले उहाँको बारेमा सायरी पनि दिएको थिएँ होइन। आफ्नै सान छुट्टै सान छुट्टै पहिचान, यङ बोयको एकमात्र प्राण, कति 77 57 हो कि कति हो, किङ अफ दोलखाली ब्रान्ड दिएको थिएँ। उहाँसँग भेट भएको अवस्था ढ्याक्क लाएर ल रमाइलो भयो। यतातिरको यस्तो छ बाटो, यहाँतिर चाहिँ सानो गाडीहरू, अब दिउँसोमा चाहिँ ठुलो गाडीहरू हिँड्न पाउँदैन, हाम्रो भारी भारी बोक्ने गाडीहरू चाहिँ हिँड्न पाउँदैन। अब हामी चाहिँ यहाँ लगभग सिमानामा पुग्न लागिसक्यौँ नि त, अन्तिम चेकपोस्ट पुग्न लागिसक्यौँ। त्यसले गर्दाखेरि अब त्यहाँ रिक्वेस्ट गरेर निस्किनु पर्ने हुन्छ, नत्र भने हिँडेर चाहिँ हिँड्न पाइँदैन। ल है त हजुरहरू, यस्तै नै छ। हामी चियाबारी पुग्न लागिसक्यौँ है त। यो चाहिँ चियाबारी है त, सिन्धुलीको चियाबारी भन्ने ठाउँ यही हो। ल हेर्नुहोस् त, सिन्धुलीको चियाबारी यही हो, सिन्धुलीको चियाबारी क्वाङ पुल। ल अब चट्ट लाएर चियाबारी पुगिसक्यौँ। अब थोरै अलिकति अगाडि छ, त्यसपछि हामी कटिहाल्छौँ है त। यस्तै नै छ। बवाल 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 मजा आयो है त। आजको समय चाहिँ हामी पुरा टक्क लाएर अलि उज्यालोमै यहाँ आउन पायौँ, एकदमै खुसी लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु होला है त। अब अगाडितिर हाम्रो झन् मजेदार हुनेवाला छ। आजको भिडियो तपाईँहरूले स्किप चाहिँ गर्दै नगर्नु होला, किनभने बवाल मजा आउनेवाला छ, बवाल मजा आउनेवाला छ। किनकि हामी धरान धनकुटाको बाटो फर्स्ट टाइम म भ्लगको साथमा जान लागिरहेको छु। उताको अब के कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई अपडेट दिनेछु। यता देख्न सक्नुहुन्छ यस्तो खालको बस्तीहरू छ। यो चाहिँ टनेल हो है, कुखुरा फारम हो के हो यो, अलिकति बुझ्न सकिएन यहाँनिरबाट। के को टनेल हो, टनेलै टनेल चाहिँ छ। साथीहरू यो समयमा हामी चिया नास्तापछि टक्कै यता दोर्जे दाई हुनुहुन्छ, उहाँसँग पनि अब त्यहाँनिर सँगै सुतेको थियौँ कि अगाडि पछाडि गरेर सुतेको थियौँ। अनि त्यहाँ टक्क उठ्यो आइयो, यहाँ तल आएर चिया सिया खाएर अब हामी निस्किन लागिरहेको छौँ। दाईको चाहिँ जनकपुरको लोड खुद्रा लिएर आउनु भएको छ। जस खुसी लाग्यो है, टक्क लाएर हामी दुईजना सँगै यहाँसम्म आइयो। अब अलिकति तल गएर विमानबाट चाहिँ म उता लाग्छु, धरानको बाटोतिर लाग्नुपर्ने हुन्छ, अनि दाइ चाहिँ तलतिर लाग्नुहुन्छ। जे होस् रमाइलो भयो, यहाँनिर आएर चिया सिया खाइयो, गफसफ गरियो होइन। अब हामी चाहिँ यहाँबाट छुट्नेछौँ। ल है त हजुरहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। हाम्रो चाहिँ उताको भिडियो अघि मैले भनिरहेको छु एकदम बवाल हुनेवाला छ। म चाहिँ पहिलोचोटि जान लागिरहेको छु यो भिडियोको साथमा। ल है त, मजा हुनेवाला छ।
सब्सक्राइब गरिदिनु होला सबैले हाम्रो भाइलाई।
ल है त। यो समयमा चाहिँ म अहिले गाईघाट उदयपुर जिल्ला आइपुग्न लागेको छु। बजार चाहिँ थोरै अगाडितिर छ। अहिले चाहिँ म जाँदैछु। एकदम तपाईँहरूलाई होइन अहिलेसम्म त्यो ठाउँ थाहा पनि हुनेवाला छैन, कहाँ जानु लाग्यो भन्ने कुरा म एकदमै यो चाहिँ सरप्राइज जस्तो खालको एकदमै तपाईँहरू भिडियोमा रहिरहनु होला। म तपाईँहरूलाई त्यहीँ गएर देखाउनेछु अनि आफै बुझ्नुहुन्छ। भिडियोलाई स्किप नगर्नु होला है त हजुरहरू। म एकदम विशेष आजको नयाँ एउटा चाहिँ थोरै क्लिप जोड्नेछु, तपाईँहरू एकदमै अचम्मित हुनुहुनेछ। ल है त, तपाईँहरू भिडियोमा प्रतीक्षामा रहनुहोला। साथीहरू, यो समयमा चाहिँ गाडी यहाँ पार्किङ गरेर म चाहिँ डेस्टिनेसनतिर आइसकेको छु। डेस्टिनेसन तपाईँहरूलाई लान लगिरहेको छु है त। कहाँ भन्दाखेरि हाम्रो एकदमै यता टिकटकमा फेमस हुनुहुन्छ है केशव सप्लायर्स। जस म चाहिँ आज आइपुगेको छु। सर हजुर नमस्कार है त, ट्याक्कै आइपुगेको छु फाइनल्ली उहाँको पसलमा चाहिँ है। धेरै खुसी लाग्यो सर हजुरलाई भेट्न पाउँदाखेरि।
ल सबैलाई नमस्कार।
म चाहिँ नुवाकोटी रुबेन युट्युब च्यानलबाट म चाहिँ अनि यहाँतिर यहाँ हिँडिरहेको थिएँ, अनि त्यही मौकामा चाहिँ यसो हजुरको पसलमा भिजिट गर्नलाई यसो अस्ति भनेको थिएँ हजुरलाई, जे होस् भेट्न पाउँदा खुसी लाग्यो, एकदमै धेरै खुसी लाग्यो।
ए ए ए ए धन्यवाद।
फाइनल्ली तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदमै इजी रहेछ लोकेसन चाहिँ, बिपी चोक यहाँनिर छ होइन। यो बिपी चोकबाट यतापट्टि अब पार्किङ गर्ने चाहिँ ठाउँ छँदैछ होइन, जे भयो यता टक्क लाएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ पसलमा। म चाहिँ एकदमै आउने ठुलो सोच थियो है, अस्ति नै चाहिँ जहिले राति राति भइरहेको थियो, अनि आज चाहिँ ठिक्क समय भएको कारणले गर्दाखेरि अनि अहिले म धनकुटा जान लागेको सर।
ए हजुर, त्यही त। अहिले कता हिँड्नु भएको त? ए धनकुटा हिँड्नु भएको।
हजुर,
ए
यहाँ आउने धेरै ठुलो सपना थियो यहाँनिर, जे होस् तपाईँको त्यो भिडियोहरू हेरिराखेको हुन्थेँ, अनि यहाँनिर परेको बेला यसो पस्छु भन्ने चाहिँ मेरो प्लान थियो कि।
हजुर हजुर।
अस्ति हजुरलाई पनि त्यही भएर म्यासेज छोडिराखेको थिएँ, अनि त्यो आउने बेलामा फेरि उता तल्लो बाटो गइयो क्या, उता भैरवातिर गएको कारणले अनि भेट्न पाएन।
ए ए ए ए ए के अरे भाइको नाम?
मेरो रुबेन हो नाम चाहिँ, नुवाकोटे रुबेन युट्युब च्यानल चाहिँ म यहीतिर अहिलेको ट्रक भइहाल्यो, भ्लगिङ गर्छु।
रुबेन। अँ ए ए ए ए ए ए
अनि त्यही हजुरको त्यो भिडियोहरू हेरिराखेको हुन्थ्यो क्या, अनि इन्फर्मेसनवाला भिडियोहरू हुन्थ्यो नि त तपाईँको त्यो मोबाइलहरूको, अनि त्यही गर्दाखेरि एकदमै रमाइलो लाग्यो।
ठिक छ। खुसी लाग्यो भाइसँग भेटेर मलाई पनि।
ल है हजुरहरू, अब हामी एकछिन यसो गफसफ गर्छौँ, त्यसपछि म निस्किनेछु, मलाई चाहिँ उता जानुपर्ने छ है। साथीहरू, यो समयमा म चाहिँ अब धरान जाने बाटोतिर लागिसकेको छु, मेन उता इटहरी जाने बाटोलाई छोडेर। अब यतातिरको बाटो चाहिँ कस्तो छ भन्दाखेरि थोरै अलि अगाडितिर गइसकेपछि चाहिँ अलिक कच्ची थियो पहिला, अहिले चाहिँ के कस्तो छ थाहा छैन। म धेरै समयपछि यता जान लागिरहेको छु। यो समयमा हाम्रो घडीमा कति बज्यो भनेपछि 5:30 बजेको रहेछ। 5:30 बजे चाहिँ अब म यहाँबाट उता जान लागिरहेको छु। हेरौँ अब कति समयमा पुगिन्छ। बाटो भने एकदमै यता पनि उताको मास्तिरको बाटो पनि पुरै उकालो उकालो अनि शीतलवाला बाटो छ। दिउँसो हिँड्यो भने पनि बबाल मजा आउनेवाला थियो, शीतल शीतल हुन्थ्यो। तर आज चाहिँ म साँझ साँझ भइसकेको छ, अब बेलुकासम्म चाहिँ धनकुटा पुग्छु होला म। ल है त साथीहरू, तपाईँहरू भने भिडियोमा रहिरहनु होला। अहिले चाहिँ म अगाडि धरानतर्फको बाटोतिर लागेँ है त। साथीहरू, यो समयमा म चाहिँ बेलटारतिर छु होइन त, बेलटार।
हजुर, बेलटारतिर।
हाम्रो यहाँ ब्रदर पुरै भिडियो खिचेर बसिरहनु भएको रहेछ। के नाम हो भाइ?
सौरभ कार्की।
ए ल, खुसी लाग्यो।
हुन्छ,
अनि कति जानु लाग्यो?
यहाँ बेलटारमा
ए अनि टक्क चिनियो गाडी?
चिनेको नुवाकोटे रुबिन दाई।
ल एकदम खुसी लाग्यो एकदम है त।
हुन्छ, खुसी लाग्यो भेटेर।
ल एकदम खुसी लाग्यो।
हुन्छ, मैले फलो पनि गरेको थिएँ जस्तो लाग्यो।
ए ल ल हुन्छ, खुसी लाग्यो। म चाहिँ टक्क लाएर आइरहेको थिएँ, भाइले टक्क देखेर चाहिँ भिडियो खिचिरहेको रहेछन्, अनि म रोकेर यसो भाइलाई भेटिसकेको छु। अब म चाहिँ निस्किनु पर्ने हुन्छ है त, म उता धनकुटा जानु लाग्यो।
हुन्छ, कसम
खुसी लाग्यो है।
हुन्छ हुन्छ,
ल निस्किन्छु ल है त। केही भनिदिन्छौ च्यानललाई?
सब्सक्राइब गरिदिनु, सपोर्ट गर्नु अनि सेयर गरिदिनु भिडियोहरू।
अहिले कहाँ यता ग्राउन्डमा जानु लाग्यो?
यहाँनिर खेल्नलाई हजुर ब्याडमिन्टन खेल्नु।
ए ल है त, निस्किन्छु ल। पटनाली खोला पुल ल है त, यतातिरबाट पत्थर लिएर आउँदै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू। यतातिरको बाटो चाहिँ अब जङ्गल प्रवेश गर्न लागेको छु म चाहिँ है त। चट्टसँगले धरान, अब यहाँबाट चाहिँ धरान निस्किन्छ सिधै। म यो बाटो हुँदै अब जान लागिरहेको छु धरानतिर। अब हेरौँ, यताको बाटो चाहिँ अब राम्रै छ, अनि अलिकति परतिर गएर फेरि कच्ची भेटिन्छ। अलिकति उता नि कच्ची भेट्यो। अहिलेसम्म बाटो बनाएको रहन्छ, अहिलेसम्म त्यस्तै नै रहेछ। सर जाँदैछु है त म। कच्ची भनेको ठाउँ त पिच भइसकेको छ। यहाँतिर कच्ची थियो, अहिले चाहिँ पिच भएछ, बवाल पो भएछ। पहिला त यहाँ त कच्ची थियो, भर्खर नयाँ पिच भएर चाहिँ धेरै भएको छैन त। त्यो भर्खर लाइनिङ साइनिङ पनि हालेर एकदम तयार अवस्थामा देखिन्छ। ल अब चाहिँ धरान बजार उतै नै हो, धरान बजार देखिन्छ त्यहाँडै टक्क लाएर धरान बजार उतातिर हो। अब चाहिँ भने मासतिर जाने बेला हुन हुन लागिसकेको छ। धरान बजारबाट त मासतिर उकालो लाग्ने हो। अब साँझ हुन्छ पक्कै पनि, साँझको बेलामा मजा नआउने भयो, फर्केर आउँदाखेरि नै खिच्नुपर्ने हुन्छ माथिको पार्ट चाहिँ। अब अगाडितिर हेरौँ के कस्तो हुन्छ, हेरौँ होइन त। मासतिरको दृश्यहरू पनि म ल्याउने छु, तपाईँहरू भने भिडियोमा एकदमै बस्नुहोला। इन्ट्रेस्टिङ भिडियो पक्कै पनि हुनेछ, बवाल मजा आउनेवाला छ। मासतिरको यताको यो साइडहरू चाहिँ म गएको थिइनँ नि त होइन, त्यही भएर चाहिँ बडो मजा आउनेवाला छ। यो चाहिँ सर्दु खोला पुल। चट्टसँगले म चाहिँ आइसकेको छु धरानको आसपास। यतातिर चाहिँ सूर्य अस्त हुन लागिरहेको छ। धरान धरान धरान। ल है त फाइनली म चाहिँ धरान आइसकेको छु। ल है त हजुरहरूलाई कस्तो लाग्यो धरान? एकदमै सुन्दर सफा स्वच्छ वातावरण देख्न सकिन्छ अहिले चाहिँ। हेर्नुहोस् त दामी लाग्यो है त मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला, कमेन्ट गर्नुहोला। ए नि लै लै यो अटोहरू चाहिँ फेरि जहाँ पनि यस्तै हुन्छ क्या, फेरि सफा स्वच्छ एकदमै बवाल ठाउँमा। यहाँनिर हाम्रो चाहिँ बन्दैछ खाजा फ्राई राइस होइन त ब्रदर?
हजुर।
ट्याक्क लाएर। के हो हजुरको नाम चाहिँ?
मेरो नाम नोएल।
हजुर के भन्नुभयो?
नोएल राई।
नोएल राई। ए कति भयो यहाँनिर गर्नु थाल्नु भएको?
2-3 दिन भयो, भर्खर भर्खर सुरु हो।
ए यहाँनिर बाटोमा राखेर पाइन्छ है?
पानी छ।
ए ल ठिक छ, एकदमै तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। बबाल टक्क लाएर एकदमै स्वच्छ वातावरण मलाई चाहिँ दामी लाग्यो। यहाँतिर चाहिँ अहिले यतातिर धेरै समयपछि आएको, अलिकति एकदम खुसी पनि लागिरहेको छ है। यो भ्लगको साथमा आउनु पाउँदाखेरि एकदमै रमाइलो लाग्यो मलाई। सो साथीहरू ल है त अब चाहिँ म खाजा खानेछु, फ्राई राइस। ल आइसक्यो है त खाजा चट्ट लाएर अब खानुपर्ने हुन्छ खाजा। एकदम भोक पनि लागिरहेको थियो होइन।
ट्रकमा चाहिँ के ओसार पसार गर्नु?
यो बेलामा चाहिँ अब घरबाट फोन गर्नुभएको रहेछ यहाँ मम्मीहरू। हेर यहाँ दिदीले पुरै अफ गरेको क्यामेरा। म चाहिँ खाजा अलि राति हुँदो अब सनिस दाईलाई टक्क भेट भएको अवस्था। यता हाम्रो ईश्वर गुरु पनि हुनुहुन्छ।
होइन, मेसेज गर्नुभएको थियो कि तपाईँले, मैले हेरेर रिप्लाई दिनै पाइनँ कि अहिले भेटाएर आएर हेरेको थाहा पाउँदै थाहा पाइनँ।
साथीहरू यो समयमा चाहिँ हामी के भन्छ यो ठाउँलाई
यसलाई मर्जी।
मर्जी भन्ने ठाउँमा छौँ। यता हुनुहुन्छ हाम्रो ईश्वर गुरु। हजुरलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ है त।
नमस्ते सबैजनालाई, नमस्ते है, एकदम धेरै धेरै धन्यवाद हैन।
एकदमै खुसी लाग्यो है हजुरसँग।
तपाईँको भ्लगमा आउन पाउँदाखेरि मलाई पनि एकदम बब्बाल खुसी लागिरहेको छ।
फाइनल्ली अहिले चाहिँ हामी भेट पनि भइसक्यौँ है। अघि नै सँगै आएको गाडीमा जस रमाइलो भयो। अब चाहिँ हामी खाना खान लागेको छौँ। गाडी यता पार्किङमा राखेर अब टक्क लाएर खाना खान्छौँ।
अब खानासाना खाएर लाग्नुपर्ने अवस्था हुन्छ।
अनि त्यसपछि आज अब हाम्रो चाहिँ रात परिसकेको छ धेरै नै होइन। कति बजी हाम्रो घडीमा लगभग 10 बजिसकेको छ।
लगभग 10 बजेको छ है, हेर्न सक्नुहुन्छ।
भनिसकेपछि अब हामी थोरै म चाहिँ अलिकति अगाडिसम्म जान्छु धनकुटासम्म, त्यहाँ चाहिँ जसरी पुग्नुपर्ने छ। अब उहाँहरू चाहिँ भोजपुरसम्म जान लानु भएको रहेछ।
भोजपुरसम्म पुग्नुहुन्छ।
जे होस् धरानबाट यहाँसम्म चाहिँ सँगै आइयो, रमाइलो भयो, बवाल भयो है त साथीहरू।
सँगै आयो, एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो होइन। एउटै गाडीमा एउटै फ्रेममा त हामी पहिला पनि आएको थियौँ भनेदेखि यसरी एउटै गाडीमा बसेर चाहिँ पहिलोचोटि आयो क्या, हाम्रो फर्स्ट टाइम भनौँ न। यसरी एउटै गाडीमा यात्रा गर्ने फर्स्ट टाइम मौका मिल्यो। सो एकदम धेरै खुसी भएको छु, खुसी लागेको छ होइन। सो यही भिडियो मार्फत म तपाईँहरूलाई पनि जानकारी गराउँछु। The wild truck Nepal मेरो पनि यसो सानोतिनो च्यानल छ, सबैले सब्सक्राइब गरिदिनु होला। टिकटकतिर फेसबुकतिर ईश्वर लामिछाने छ, त्यता पनि सपोर्ट हानिदिनु पर्छ है गाइज, साथीहरू, सरी। ओके, सो अब
यति भन्दै अहिलेलाई चाहिँ हामी लाग्यौँ खाना खानुतिर।
खाना खान, Bye bye.
खाएपछि अहिले चाहिँ आइपुगेँ म मूलघाट। यो चाहिँ मूलघाटको पुल हो, तमोर नदी। टक्क लाएर अब राति हुँदो भयो, फर्केर आउँदाखेरि टक्क लाएर उज्यालो भयो भने खिच्नुपर्ने हुन्छ। हाम्रो धनकुटा जिल्ला भइसक्यो। तमोर पुल चाहिँ म तरेर अगाडितिर लागेको अवस्था। पछाडिबाट आउँदै हुनुहुन्छ हाम्रो किशोर गुरुहरू चाहिँ, म चाहिँ अगाडि लागिसकेँ। उकालोतिर त उहाँहरूले मलाई भेटेर ओभरटेक गरिहाल्नुहुन्छ। अब मेरो चाहिँ आज धनकुटासम्मको यात्रा छ। राति नै भयो है त साथीहरू, यस्तै नै छ। अब अगाडि गएर हेरौँ, अब कहाँसम्म निद्रा लाग्दैन त्यहाँसम्म जान्छु। सकभर धनकुटा नै पुग्छु। यदि नपुगेको खण्डमा यदि कता जान्छ यसो हेरेर सुत्छु। धनकुटा बस पार्क चाहिँ माथि हुने प्रायः अब माथि जानुपर्ने हुन्छ। यतातिर ट्र्याक्टरहरू पनि चल्छ सट्ट लाएर होइन। सो साथीहरू जानुपर्ने हुन्छ माथितिर है त। चाहिँ म यहाँदेखिबाट बस पार्कतर्फ जान लागिरहेको छु। म चाहिँ धनकुटा पनि आइपुगेँ है त भिडियोको साथमा। इन्ट्रेस्टिङ एकदमै, म चाहिँ एकदम खुसी छु। 0 माइलदेखिबाट चाहिँ म अब बजारतर्फ लाग्दैछु है। अहिले चाहिँ म आइसकेको छु धनकुटा बस पार्क। अब पक्कै पनि यही हुनुपर्छ जहाँसम्म लाग्छ। यहाँनिर चाहिँ हाम्रो शहीदहरूको चाहिँ टक्क लाएर यहाँ फोटोहरू चप्काएर यहाँ चोक रहेछ। यो चोकको नाम महेन्द्र चोक होइन, यो के हो यो यार, bus park, Dhankuta bus park भन्दा रहेछ। यो यहाँनिर जस यो यहाँनिर चाहिँ शहीदको फोटोहरू चाहिँ टक्क लाएर यहाँ स्मृति बनाएर राखिएको रहेछ। नेपाल टेलिकमको अफिस यता रहेछ धनकुटा बजारमा। ल है त हजुरहरू, अब चाहिँ म मासतिर जाँदैछु हिलेतर्फ। अब बाटो चाहिँ पुरै नपत्याउँदो उकालो छ कि, यताको बाटो यही झ्याउ लाग्छ कि, एक गियरभन्दा मरे गाडी लाग्नेवाला छैन। आनन्दै अब एक गियरमा उकालो लागिरहेको छु। ठाउँ ठाउँमा खाला अलिकति त्यस्तै छ कन्डिसन यता बाटोको।
सट्ट लाएर अब जानुपर्ने हुन्छ। हिले नै गएर खाना खानुपर्छ होला आज। हो आयो ल अफरोड रफ्तारहरू उतापट्टि चाहिँ पर्छ धनकुटा बजार। ल हेर्नु धनकुटा बजार यही हो, धनकुटा जिल्लाको धनकुटा बजार। ल हजुरहरू, अब चाहिँ म बाँसतिर जाँदैछु। अब हाम्रो हिलेतिर चाहिँ कुशव गुरु हुनुहुन्छ होला सायद, खै कता हुनुहुन्छ। अनि हाम्रो किशोर गुरु चाहिँ गइसक्नु भयो भोजपुरतिरको लागि, उहाँ चाहिँ अब लोड गरेर फर्किँदा ढिलै हुन्छ होला। अब जङ्गलको बाटो सुरुवात भयो। डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पताल धनकुटा। सल्ले गाडी भयो, टक्क जङ्गल हो। बाटोको कुरा गर्ने हो भने चाहिँ एकदमै साँग्रो साँग्रो खालको बाटो छ होइन। देब्रे बास भन्दो रहेछ यसलाई चाहिँ, धनकुटा देब्रे बास। तल तल छुटिसक्यो धनकुटा बजार, हिले चाहिँ माथि पर्छ। अब यो पनि धनकुटा त धनकुटा नै, मेन बजार चाहिँ तल छुटिसकेको छ। तलबाट माथि आइसकेँ म चाहिँ चट्ट लाएर। देख्न सक्नुहुन्छ एकदम बवाल छ क्या, बवाल होइन, यतिको ठाउँ चाहिँ हुनुपर्छ क्या। मलाई यता पूर्वतिरको लाइनहरू चाहिँ एकदम, पूर्वतिरको यो ठाउँहरू चाहिँ एकदम ठिक लाग्छ क्या। घरहरू यत्तिकै राम्रा सफा यताउता होइन, गमला समला चट्ट, यो हो नि त बवाल लाग्छ बवाल। ल हजुरहरू अब भिडियोमा रहिरहनु होला, देखाइरहनेछु म अगाडिको सबै उतातिर अपडेटहरू गरिराख्नेछु। के हो चढ्दैन क्या हो, बस यही बेलामा ओभरट्याक आइदिएको अवस्था, झनै झनै नचढे यार। त एक गेर आयो भने त फेरि टेन्सन हुन्छ क्या। एक गेर आएपछि एकको एक, एकको एक, एकको एक हिँड्नुपर्ने हुन्छ, दुईको दुई हिँड्नु पायो भने चाहिँ ठिक ठिकै हुन्छ। चट्ट लाएर उकालै उकालोको बाटो, यो उकालो देखेर जो कोहीको पनि जान सक्छ सातो, नपत्याउँदै लाग्छ टाइम, जानै पर्छ गरेर दूरी कायम। देख्न सक्नुहुनेछ अगाडिको बजार हिले, राति हुँदो यहाँनिर बत्ती बल्दा हुन्छ झिलमिले। यस्तै छ पारा, अलिकति थोरै हाँस्देऊ न निकालेर दारा। ल हजुरहरू अब चाहिँ निगाले धनुकामा धनकुटामा छु म चाहिँ, निगाले भन्दो रहेछ यसलाई। बाटो उकालै उकालो छ, नपत्याउँदो नपत्याउँदो उकालो बाटो छ यहाँ चाहिँ। 9 किलोमिटर त्यहाँबाट यहाँ आउनुलाई जम्मा 10-12 किलोमिटर हो, 12 किलोमिटर जति आउनुलाई 1-1.5 घन्टा लाग्ने अवस्था। यस्तै छ बाटो चाहिँ। अलिकति अब यताको बाटो उकालो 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 खालको टाइपको छ क्या, कोही कोही ठाउँमा सम्म पनि छ, दुई तिन गेयर, त्यसो दुई गेयर तिन गेयर दुई गेयर तिन गेयर, कोही कोही बेला एक गेयर पनि लाग्छ। यस्तै छ। हजुरहरू म चाहिँ गइरहेको छु, खाना पनि खाएको छैन, खाजा पनि खाएको छैन, पानी पनि खाएको छैन होइन। एकछिन चाहिँ त्यहाँ राम धुलाई हनुमान फुलाई काम पऱ्यो थोरै, अब यसो अलिअलि त गर्नै पऱ्यो नि त होइन, केही छैन। ल आफै पढ्नुहोस् त के लेखेको रहेछ। धनकुटा नगर हिले बजारमा तपाईँहरूको हार्दिक स्वागत गर्दछौँ, स्वागतम। म चाहिँ टक्क लाएर हिले बजारमा प्रवेश गर्न ट्याक्कै प्रवेश गरेँ है त। प्रवेश गर्न होइन, प्रवेश गरेँ, गेटभित्र छिरिसकेँ। ल है त हजुरहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। अब चाहिँ भने हिले बजार पनि म पुग्न लागेको छु है त। एकदमै मजा आयो यतातिर लङ समयपछि आउनु पाउँदाखेरि।
पहिला आउँदा त अब त्यो बेलामा खासै भिडियो खिच्न नपाएको कारणले मजै आएको थिएन। योचोटि यति खुसी लागिरहेछ नि, खुसीले चाहिँ म पुरै गदगद, एकदम गदगद भएको अवस्था। टक्क लाएर हेर्नुहोस् त, नजरा पनि उत्तिकै राम्रो छ, यताउताको दृश्यहरू पनि। अझ तुवालोले मात्र अलिकति हो क्या अलि नराम्रो भएको, नत्र त यस्तो मजेदार हुनेवाला थियो नि, पुरै बवाल हुनेवाला थियो। तर अब ठिकै छ। हेलो हेलो ब्रदर, लाग्यो है अलि हतार छ। यो समयमा मलाई चाहिँ कल गर्नुभएको छ मेरो एकदमै साथी, प्यारो साथी प्रकाश पाठकले। अहिले चाहिँ म भ्लगको साथमा हिले बजार, ओहो ब्रदर, म चाहिँ हिले बजार फाइनल्ली हिले बजार पुगेको अवस्था है त। यहाँ हाम्रो जोन ब्रदर पनि रहेछन्, टक्क लाएर। अहिले चाहिँ म देख्न सक्नुहुन्छ हिले बजार चाहिँ म अब पुग्न लागिसकेँ, थोरै अलिकति बाँकी छ मेन बजार। अब यहाँ चाहिँ अलिकति सुरुवात भइरहेको अवस्था। यहाँनिर तेल हाल्ने पम्प छ, यहाँतिर चाहिँ अब राति चाहिँ बन्द हुन्छ के अरे, दिनमा मात्रै खुल्ला हुन्छ। यहाँ ग्यारेजहरू पनि छ, टक्क लाएर कामसाम गर्न पनि सकियो। प्रकाश साथी के छ हालखबर? म त टक्क लाएर हिले बजारमा आइपुगेको छु। भ्लग हेर्नु है त। अब भ्लग चाहिँ म यहाँबाट फर्केपछि आउँछ होला। एउटा पार्ट चाहिँ आज हाल्नै पर्ने हुन्छ मैले जसरी पनि बनाएर। ए गाउँथलीहरू टक्क, यो चाहिँ एकदम उकालै उकालो पछि एक घन्टा जति लाग्यो मलाई त्यहाँ तलदेखिबाट यहाँ आउनको लागि। एक घन्टापछि चाहिँ म आइसकेँ माथि। ल है त, देख्न सक्नुहुनेछ यो चाहिँ हो तोङबा चोक, हिलेको तोङबा चोक भन्ने चाहिँ यही हो। टक्क लाएर म आइपुगिसकेको छु हिलेको तोङबा चोक। फाइनल्ली हिलेको तोङबा चोकमा यहाँलाई हार्दिक स्वागत छ। त बबाल देख्न सक्नुहुन्छ यो हिलेको तोङबा चोक हो। ए अघि हजुरले हो?
खाली गरेर फोन गर्नु नि त मलाई ल।
ल कतिखेर खाली हुन्छ हिले बजार। यहाँनिर चाहिँ म हाम्रो एकदमै मेरो प्रिय मित्रलाई सम्झिन चाहन्छु। पहिला पहिला यतातिर हाम्रो चैनपुरमा बसन्तपुरबाट हाम्रो लोड गरेर आउँदाखेरि मेरो साथी शिव दोस्तलाई सम्झिन चाहन्छु। एकदमै यतातिर आउँदाखेरि उहाँसँग होइन, म त्यो बेला चाहिँ कहाँको ल्याएको थिएँ भनेपछि मैले खाँदबारी चैनपुर कताको सामान ल्याएको थिएँ कि, अनि त्यसपछि हाम्रो दोस्त पनि आइरहनु भएको रहेछ, अनि टक्क लाएर त्यहाँनिरबाट भेट भएर अनि आफ्नो उताकै ठाउँको मान्छे भेट हुँदा त होइन त्यो बेला खुसीले गदगद नि होइन कति कति, त्यसले गर्दाखेरि टक्क लाएर अनि हामी चाहिँ उहाँ र हामी अनि सँगै सँगै गएर अनि मैले बसन्तपुरबाट कोपी हालेर तल विराटनगर भन्सार जोगमुनीको लागि लिएर गएको थिएँ भने, अनि उहाँले चाहिँ के भन्छ अरे बाँस हालेर काठमाडौँको लागि लोड गरेर जानुभएको थियो। जे होस् मजा थियो त्यो पल। अहिले चाहिँ म यो ठाउँमा छु, हिले बजार, टक्क ठुलै छ बजार डाँडामा होइन, टक्क लाएर बबाल छ। त्रिशुले त्रिशुले भन्ने ठाउँमा चाहिँ जानुपर्ने भनेर भन्दै थिएँ। मासतिर यताको बाटो पनि मासतिर उकालो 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 जानुपर्छ। तेह्रथुम पुगिन्छ यहाँबाट, चैनपुर तेह्रथुम। सर लाएर अगाडि बढ्दैछु। यो चाहिँ तलको के रहेछ यो रातो बिल्डिङ, सायद कोल्ड स्टोर हुनुपर्छ। त्यत्रो ठुलो बिल्डिङ होइन, के को हो त नत्र। जङ्गलै जङ्गलको बाटो सट्ट लाएर अगाडि बढ्दै गरेको छु अवस्था। माथि चाहिँ हाम्रो सामान अनलोड गर्नको लागि त्यहाँनिर एकदम बोलाइरहनु भएको छ, कहाँ आइपुग्नु भनेर भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अहिले हिलेबाट माथितिर, ओ के हो यो आयोजन म रिसोर्ट कि के हो यो, ब्यान्क्वेट रिसोर्टै रहेछ जस्तो त्यो माथिको। एकदम नपत्याउँदो खालको उकालो बाटोहरू क्या त, झ्याउै लाएर आउने त सर्र लाएर एक्लै अगाडि बढिरहेको छु म चाहिँ। चट्ट लाएर त्रिशुले भन्ने ठाउँमा चाहिँ हाम्रो सामान अलिकति झर्छ अरे। ल त साथीहरू, अब चाहिँ हामी त्रिशुलेबाट सामान झारेर अब चाहिँ
जोरपाटीतिर, जोरपाटीबाट जानु
जोरपाटीतिर, काठमाडौँको जोरपाटी होइन है फेरि, यो चाहिँ धनकुटाको जोरपाटी।
धनकुटाको जोरपाटी। त्यहाँबाट हुँदै हामी चुलाचुली जान्छौँ।
कता कता जानु रे?
त्यहाँबाट हामी चुलाचुली जान्छौँ है। त्यहाँबाट हामी निस्केर सितुवा जान्छौँ, अनि त्यहाँबाट बसन्तपुर।
बसन्तपुरसम्म हो?
हजुर
बसन्तपुरको चाहिँ राम्रो भ्यू आउने रहेछ कि।
ए सिधुवासम्म भन्थे, बसन्तपुर पनि जानु पर्ने अवस्था हो।
हो,
ल है त साथीहरू, अब चाहिँ चट्ट लाएर हामी जान लागिरहेको छौँ। उतातिर के कस्तो हुन्छ मैले भनेको थिएँ, हाम्रो साथीहरूलाई भेट भइसकेको छ। अब बबाल मजा आउनेवाला छ आजको भिडियोमा, मस्त रमाइलो गर्नुपर्ने हुन्छ।
आरआर गार्डन पुग्नेछौँ है।
टक्क लाएर ल तपाईँहरू भने भिडियोमा रहिरहनु होला, हामी अगाडितिर देखाउनेछौँ है त। ल त हजुरहरू, अब टक्क लाएर यो चाहिँ गुराँसे।
गुराँसे होला, गुराँसे। अब जोरपाटी आउन 2 किलोमिटर छ है। गुराँसे आइपुग्यो।
अस्तिको चोटि चाहिँ साथी आउनुभयो, त्यो बेला म चाहिँ यस्तो सोचिरहेको थिएँ कि काठमाडौँबाट टक्क तपाईँहरूसँगै आइन्छ होइन, बवाल मजा गर्दै आउनुपर्छ होइन त। यो के धुपी सल्लाह होइन त,
गुराँसे हो। त्यो हुँदै देखाउनु दामी
बवाल रहेछ त यहाँ त। आलुहरू यता सब हुन्छ है यहाँतिर।
अहिले भरे सब्जी हेर्नु तपाईँ छक्क पर्नु।
म यहाँ आएको छु त, म यो भ्लगको साथमा चाहिँ।
होइन, यो ठिक्क बेला भएछ नि त।
ए तपाईँको यो ऊबाट त मैले
मटरको छ अहिले हेर्नु तपाईँले, त्यो छक्कै पर्नुहुन्छ परसमा सामान झार्न।
यो समय चाहिँ हाम्रो खाना खाने टाइम भइरहेको छ। अहिले चाहिँ हाम्रो घडीमा 4 बज्न लाग्यो। टक्क लाएर लाफा होटेलमा खाना खान लागेको अवस्था।
मेरो गाडी कुनै कन्ट्याक्ट छैन भने
त साथीहरू, यो समयमा अब चाहिँ हामी खाना खान फेरि जोरपाटी आइसकेको छौँ। जोरपाटी, काठमाडौँको जोरपाटी होइन, धनकुटा जोरपाटी। खाना खानलाई लाफा होटेलतिर हाम्रो यहाँ भाइराजहरू पनि छन्। टक्क लाएर अब खानासाना खाइन्छ बबाल। अब यहाँनिर खानासाना खाएर हाम्रो फेरि समय खाना खाने चाहिँ खाजा हो कि खाना हो होइन, खाजा हो कि खाना हो। समय चाहिँ हाम्रो कति भयो अहिले घडीमा 4 बज्न लाग्यो क्या हो, 3:30। यसलाई खाजा भन्ने कि खाना भन्ने हो, अब मिलाएर बुझाउँ कसो कसो हो।
तपाईँ गाडीमा होइन?
3:45 भयो, बन्द छ।
अब त खिच्दा
अनि यो यसलाई अनि कसले चाहिँ भन्छ र यार।
अब त खिचिन्न, जोरपाटी आइहाल्छ।
टक्क लाएर होइन बबाल।
जहाँ बोर्ड आउँछ होइन।
अब चाहिँ अलिकति हुस्सु नलायो भए झन् दामी हुन्थ्यो, तर पनि केही छैन।
देख्नलाई देखिरहेछ तर अलिकति प्रष्ट अलिकति राम्रोसँग नदेखे मात्रै हो।
अब
बवाल राम्रो आइरहेछ है।
आइरहेछ। अब हामी जोरपाटी प्रवेश गऱ्यौँ है,
जोरपाटी प्रवेश गऱ्यौँ।
के हो सितुवा छ यार, बोर्ड पनि यहाँनिर आउँछ।
अब चाहिँ
जोरपाटी प्रवेश गरियो।
जोरपाटी चट्टसँगले जोरपाटी, काठमाडौँको जोरपाटी होइन, यो चाहिँ धनकुटाको
यो धनकुटाको
धनकुटाको जोरपाटी, उयो जोरपाटी देख्दाखेरि थाहा पाइहाल्छ नि यार।
जोरपाटी।
ऊ जोरपाटी छ नि त,
आइया
हेर्नुहोस् क्यामेरामा
जोरपाटी,
जोरपाटी।
धनकुटा जोरपाटी।
सरोजको कामै दिनभरि त्यही हो भिडियो बनाउनु।
असल भ्लग बनाउनु त मान्छे यस्तो भ्लग बनाउनु जोरपाटीको बजारमा।
हजुर, जोरपाटीको बजारमा माया बसी एकै नजरमा। तलतिर।
ल है त, अब चाहिँ रोकौँ न, अब यसलाई रोक्छु।
हजुर, यो चाहिँ चुलाचुली स्कुल। ल है त, अब यता तल चुलाचुली शिवालय पोखरी रहेछ तल टक्क लाएर।
धनकुटाको
अनि के यो स्कुल अहिले उ छैन क्या हो, बन्द हो क्या हो?
चलिरहेको
चलिरहेकै छ होला। ए चौर पनि रहेछ है, फुटबल खेल्ने ग्राउन्ड।
खेल मैदान।
कहाँ जानु?
ऊ यहाँ कर्तिर गाडी घुराउनु थियो अस्ति खालमा। ए तपाईँ यता आउनु भएन नि है।
साथीहरू, काठमाडौँदेखि धनकुटाको यात्रा के कस्तो लाग्यो तपाईँहरूलाई? ल है त, आजको यो हाम्रो भिडियोलाई चाहिँ यहीँ बन्द गर्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई।